एकचोटि एउटा प्रसिद्ध मूर्तिकारले एउटा ब्लकबाट अर्थात् एउटा ढुङ्गाबाट एउटा सुन्दर वस्तुलाई बनाइराखेको एउटा बाटोमा हिँड्ने व्यक्तिले देख्छ। अनि त्यो व्यक्तिले यसरी प्रश्न गर्छ, मूर्तिकारज्यू, तपाईँले एउटा सामान्य ढुङ्गाबाट, एउटा यो सामान्य ब्लकबाट तपाईँले यति सुन्दर एउटा मूर्ति कसरी बनाउन सफल हुनुहुन्छ भन्दै उसले छक्क परेर प्रश्न गर्छ। अनि त्यो मूर्तिकारले यसरी मुस्कुराउँदै जवाफ दिन्छ, यो ढुङ्गा जुन यो ब्लकभित्र अलरेडी नै आकृति छ, मैले गर्ने भनेको त मात्रै यसलाई ताचेर, यसलाई काटेर, यसलाई एउटा सुन्दर आकारमा ल्याउने हो भनेर बताइदिन्छ। मेरो प्रियहरू, मैले आज तपाईँलाई बताउन चाहेको कुरा के हो भनेदेखिलाई, कतिचोटि हामी भित्र भएको विशेष हामीले सङ्घर्ष गरिराखेको पीडा, कठिनाई, चुनौतीहरूलाई हामीले व्यर्थ वा अनुचित रूपमा हामी हेरिराखेको हुन्छौँ। ए, यो चाहिँ व्यर्थमा आएको, यो श्राप हो, यो चाहिँ ला मलाई परमेश्वरले दण्ड नै दिनुभयो भन्ने हामी त्यो प्रकारको सोचाइमा हामी पुग्दो रहेछौँ। तर परमेश्वरले हामी भित्र विशेष गरी हामी जुन समस्यासँग सङ्घर्ष गरिराखेका छौँ, जुन चुनौतीसँग, जुन परिस्थितिसँग, जुन कठिनाइसँग तपाईँ र म सङ्घर्ष गरिराखेको छौँ, हामी भित्र भएको ती कुरालाई परमेश्वरले उत्कृष्ट कृति देख्नुहुन्छ। जसरी एउटा मूर्तिकारले त्यो व्यक्तिलाई, बाटोमा हिँड्ने व्यक्तिलाई भन्दैछ, मैले गर्ने भनेको त काट्ने छाट्ने मात्रै हो, तर त्यहाँ भित्र भएको आकृति चाहिँ सबैभन्दा महत्त्वपूर्ण कुरा हो। मैले गर्ने भनेको मात्रै काटेर छाटेर एउटा सुन्दर आकारमा ल्याउने हो, तर आकृति त्यो भित्र नै छ। त्यसले नै मलाई आकृति, त्यो आकृतिले नै चाहिँ राम्रो हुन्छ नि आकार दिन सकेन भने त्यो एउटा कुनै पनि ब्लकको कामै हुँदैन। तर त्यहाँ भित्र भएको जुन आकृति चाहिँ हुनु पर्यो, अनि मात्र उसले काटेर राम्रो एउटा वस्तुमा उसले ल्याउन सक्छ। त्यसरी नै प्रियहरू, हामी भित्र हामीले गरेको सङ्घर्ष, परिस्थिति, कठिनाई, चुनौतीहरू परमेश्वरले बुझ्नुहुन्छ, उहाँले देख्नुहुन्छ। अनि आज मैले तपाईँलाई बताउन चाहिराखेको कुरा चाहिँ परमेश्वरले हामी भित्र हामीले सङ्घर्ष गर्दै गरेको चुनौती र समस्याहरूलाई उहाँले उत्कृष्ट कृति देख्नुहुन्छ हौ प्रिय। र उहाँले हाम्रो समस्याहरूलाई विशेष हामीलाई नै आकार दिन, हाम्रो चरित्रलाई ढाल्न र हाम्रो क्षमतालाई चित्रण गर्न प्रयोग गर्नुहुन्छ। यसो भन्दै गर्दा तपाईँ छक्कै पर्नुहुन्छ होला, तर प्रिय हो, यदि तपाईँ र म उहाँमा विश्वासयोग्य भएर तपाईँ र म चाहिँ आज त्यो सङ्कष्टमा जब तपाईँ र म आनन्दित भएर रमाएर हामी साँच्चै नै धैर्य भएर उहाँमा हामी भरोसा गर्छौँ भनेदेखिलाई प्रिय, हामी भित्र भएको समस्याहरूले हामीलाई नै आकार दिइराखेको हुन्छ। हाम्रो चरित्रलाई यसले बिल्डअप गरिराखेको हुन्छ, बनाइराखेको हुन्छ। यसले हाम्रो चरित्रलाई ढाल्ने काम गरिराखेको हुन्छ र हाम्रो क्षमतालाई चाहिँ हुन्छ नि, यसले चाहिँ अझै हामीलाई चाहिँ हाम्रो क्षमताहरूलाई वृद्धि गरिराखेको हुन्छ, ताकि हामी सहन सकौँ। हामीलाई त्यो क्षमताको खाँचो पर्छ जब परिस्थिति र समस्याले हामीलाई थिच्दछ, दबाब दिँदछ भनेदेखिलाई प्रियहरू, हामीलाई एउटा यस्तो क्षमता चाहिन्छ जहाँ तपाईँ र म धैर्य बन्नुपर्नेछ। सो आज हामी भित्र भएको समस्याहरू विशेष हामीलाई आकार दिन, हामीलाई बनाउन, हामीलाई निर्माण गर्नका लागि आएको हुन्छ। अनि धेरैचोटि परमेश्वरले हामीलाई त्यो कष्टप्रदको बाटोबाट भएर जान दिनुहुन्छ। किन? किनभने हामी मानिस हौँ प्रिय, धेरैचोटि हामी विश्वासमा ढलपल भइपठाउँछौँ, लडी पठाउँछौँ, हामी अविश्वासी बनेर जिरहेको हुन्छौँ कतिचोटि। त्यो नहुनका लागि परमेश्वरले हामीलाई खार्दै हुनुहुन्छ, हामीलाई त्यो बाटोबाट भएर जान दिँदै हुनुहुन्छ। एउटा मूर्तिकारले मजाले काटेर छाटेर उसले एउटा सुन्दर वस्तुमा ल्याउँछ प्रिय। उसले घोट्नु पनि पर्छ, रगेट्नु पर्छ, कहिलेकाहीँ त उसले आगो पनि लगाउनु पर्छ होला। त्यसरी नै प्रिय, परमेश्वरले हामीलाई नै बनाउनका लागि, हामीलाई हाम्रो विश्वासलाई नै प्रिय बलियो बनाउनका लागि, हाम्रो क्षमताहरूलाई विशेष गरी वृद्धि गराउनका लागि नै परमेश्वरले कतिचोटि हामीलाई यस्तो परिस्थितिहरूको बाटोबाट भएर जान दिनुहुन्छ, ताकि तपाईँ र म विश्वासयोग्य बनौँ। जसरी मूर्तिकारले सुन्दरता प्रकट गर्नका लागि नराम्रो जति पनि बाहिरको किनाराहरूलाई उसले हटाउँदछ, काटेर फ्याँक्दछ, परमेश्वरले हाम्रो समस्याहरू, हाम्रो घमण्ड, विशेष गरी अधीरता वा डरलाई हटाउन प्रयोग गर्नुहुन्छ, ताकि ख्रिस्टको छवि हाम्रो जीवनमा चम्किन सकोस्। आज परीक्षा जस्तो देखिन्छ, जुन कुरा परमेश्वरले तपाईँको जीवनको लागि उहाँको ठुलो उद्देश्य प्रकट गर्न प्रयोग गरिरहनु भएको कुरा हुन सक्छ। तर कतिचोटि हामी त्यसलाई श्रापको रूपमा हेर्छौँ। ला, परमेश्वरले यो कुरा गर्नुभयो, मलाई देख्नु भएन, वास्ता गर्नु भएन, म यस्तो परिस्थितिमा छु, कहाँ जानुभयो परमेश्वर? हामी गनगन गरी पठाउँछौँ। तर मेरो प्रियहरू, त्यो होइन। परमेश्वर तपाईँ र मेरो साथमा हुनुहुन्छ। हामीले वचनलाई हेरौँ, रोमीको पुस्तक 5 अध्यायको 3-4 सम्म। तर हामी आफ्नो सङ्कष्टमा रमाउँछौँ, यो जानेर कि सङ्कष्टले सहनशीलता उत्पन्न गराउँछ। 4ले भन्दछ, सहनशीलताले चरित्र र चरित्रले आशा उत्पन्न गराउँछ। आमेन। कति मजाको कुरा छ। वचनले भन्दैछ, तर हामी आफ्नो सङ्कष्टमा रमाउँछौँ। अब रमाउनु भन्ने कुरा कसैलाई पनि मन पर्दैन। जब परिस्थिति र समस्याले हामीलाई दबाब दिन्छ, प्रेसर दिन्छ, चाप दिन्छ, रमाउनु कसलाई मनपर्छ प्रिय? कसैलाई पनि मन पर्दैन। तर वचनले चाहिँ हामीलाई उत्साह गराउँदै हुनुहुन्छ। हामीलाई एउटा चेतावनी, हामीलाई एउटा चाहिँ त्यो परिस्थितिको बाटोबाट हामी भएर जाँदैछौँ भने हामीलाई वचनले यही कुराको ढाडस दिँदै हुनुहुन्छ। हामी सङ्कष्टमा रमाउन सकौँ प्रियहरू। सङ्कष्टमा जब तपाईँ रमाउनुहुन्छ नि, दुष्टले कुनै पनि तपाईँ र मेरो जीवनमा ल्याएको परीक्षाहरूमा, दुष्टले ल्याएको कुनै पनि तपाईँ र मेरो जीवनमा समस्याहरूमा तपाईँ र म चाहिँ विजय बन्न सक्छौँ। नत्र त भने हामी निराश भएर जिउँछौँ, हामी परमेश्वरसँग मात्र गुनासो गरेर गनगन गरेर हामी जिउँछौँ भनेदेखिलाई प्रिय, हामीले पाउने आशिष पनि हामीले गुमाइ पठाउँछौँ। तर जब हामी सङ्कष्टहरूमा रमाउँछौँ, आनन्दित हुन्छौँ, खुसी हुन्छौँ, परमेश्वरलाई धन्यवाद दिन्छौँ भनेदेखिलाई प्रिय, शैतानको केही काम लाग्दैन प्रिय। तर परमेश्वरले काम गर्न थाल्नुहुन्छ। जब तपाईँ रमाउनुहुन्छ, परमेश्वरलाई धन्यवाद दिनुहुन्छ, भजन गाउनुहुन्छ, प्रभुलाई महिमा दिनुहुन्छ। अनि वचनले यो पनि भन्दछ, यो जानेर कि सङ्कष्टले सहनशीलता उत्पन्न गराउँछ। बुझ्नुभयो? सहनशीलता कति खाँचो पर्छ जब हामी परिस्थिति समस्याहरूको बिचमा हामी सहनशीलतामा हामी चाहिँ उत्तीर्ण हुन नसकेको कारणले हामीले धेरै हामी समस्याहरूमा हामी चिप्लेका छौँ, हामी विश्वासमा चिप्लेका छौँ विशेष गरी त। तर अनि 4ले पनि यसरी भन्दछ, सहनशीलताले चरित्र र चरित्रले आशा उत्पन्न गराउँछ। जब तपाईँ सहनशील बन्नुहुन्छ नि, परिस्थितिहरूको बिचमा नम्र बन्नुहुन्छ नि, तपाईँ धीरजी बनिनुहुन्छ नि, यसले त हाम्रो चरित्रलाई नै निर्माण गरिराखेको हुँदो रहेछ। जब तपाईँको चरित्र बन्छ नि, अनि चरित्रले चाहिँ एउटा आशा उत्पन्न गराउँछ, ताकि तपाईँको चरित्रले अब भन्न थाल्छ कि मेरो परिस्थिति केही होइन, परमेश्वर मात्रै महान हुनुहुन्छ, परमेश्वर विश्वासयोग्य हुनुहुन्छ, उहाँले प्रतिज्ञा गर्नुभएको छ, उहाँले पुरा गर्नुहुन्छ। तपाईँको असल चरित्रले मात्रै यो कुरालाई सोच्न सक्छ। नत्र त भने प्रिय, तपाईँ घमण्डी हुनुहुन्छ, अधीरजी हुनुहुन्छ, तपाईँ रिस बोक्नुहुन्छ, तपाईँ गुनासो पोखाउनुहुन्छ भने त्यस्तो कुराले प्रिय तपाईँले पाउने आशिषको तपाईँले अपेक्षा नगरे पनि हुन्छ। तर तपाईँ सहनशील बन्नु पर्यो। अनि त्यो सहनशीलताले चाहिँ प्रिय चरित्र र चरित्रले मात्रै आशा उत्पन्न गराउँछ, प्रभुले गर्नुहुन्छ भन्ने कुरा तपाईँले देख्न थाल्नुहुन्छ। त्यही कारणले गर्दा मेरो प्रियहरू, आज म तपाईँलाई बताउन चाहन्छु, परमेश्वरले तपाईँ र म भित्र एउटा सुन्दर कुरालाई देख्नुभएको छ। त्यो सुन्दर कुरा परमेश्वरले पुरा पनि गर्नुहुन्छ, तर त्यसको लागि तपाईँ र म विश्वासयोग्य हुनु पर्यो अनि हरेक परिस्थितिको बिचमा रमाउन र आनन्दित हुन सिक्नु पर्यो। त्यो परमप्रभुले चाहनुहुन्छ हाम्रो जीवनबाट। त्यही कारणले अन्तिममा म यहाँहरूलाई यही उत्साह प्रोत्साहन दिलाउन चाहन्छु। समस्या कसको जीवनमा छैन, हरेकको जीवनमा छ। तर हामी एकदमै धीरजी बनेर, आशा गरेर, धन्यवादी बनेर यी परिस्थितिहरूमा विजय हुन सकौँ। परमेश्वरले हामीहरू सबैजनालाई आशिष दिनुभएको होस्। जय मसीह।